सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। विगतका वर्षहरू झैँ यो वर्ष पनि टाढा गाउँ स्थित राई टोललाई रोपाइँ लागिसकेको छ। भोलि बिहानैबाट रोपाइँ छ, त्यही भएर यहाँका राईहरू रक्सी खाँदै धानको बिउ उखल्न कम्मर कसिरहेका छन्। आहा, कति रमाइलो, हेर्नुहोस् त। पहिलो दिन यसरी धानको बिउ उखुलिन्छ र दोस्रो दिन चाहिँ हाम्रो रोपाइँ स्टार्ट हुन्छ। हेलो गाइज, आज चाहिँ हाम्रो रोपाइँ हो। त्यही भएर मम्मीले बिहानैदेखि आज कालै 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 भनेर उठाएर 4 बजीदेखि सामान ओसार्न लगाउनु भएको। त्यसपछि मम्मीहरूले आलु काट्दै हुनुहुन्छ, भाइ उता काम गरिरहेछ, म यहाँ पाठा खुइलाउनलाई तातो पानी तताइरहेको छु। टिल्केटारदेखि हाम्रो दसैँ दाइ बिहानै आएर हामीलाई सघाइरहनु भएको छ पाठा खुइलाउनलाई। यस्तो काममा उहाँ एकदमै अग्रसर हुनुहुन्छ। तपाईँ यस्तो कामको लागि उहाँलाई बोलाउन चाहनुहुन्छ भने उहाँको नम्बर 980000 मान्छे हेरौँ।
ल।
गाइज, हामी चाहिँ यहाँ खाजा बनाउँदैछु, म कटिङ गर्दैछु अनि उता मम्मी चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ। यो तरकारी चाहिँ खाजासँग खानलाई हामीले मकै पनि उसिनेको छौँ, साथो पनि पिनेर ल्याएको छौँ। डिफ्रेन्ट डिफ्रेन्ट खाजाहरू छ। कसैले खाजा खाँदैन, कसैले मकै खाँदैन, कसैले सातु खाँदैन। त्यसपछि चटपटेहरू पनि छ। कान्छी, हेलो।
गाइज, आऊ दिनेश आऊ, भेना आउनु आउनु, म भ्लगिङ गर्दैछु। ल गाइज, हाम्रो भिनाजु आइपुग्नु भयो मास्टोलबाट कोदालो बोकेर। बस्नु आउनु, हाम्रो मम्मी तलतिर हुनुहुन्छ क्यारे, आउनु यता बस्नु। ल अरे छ आन्टी, तर कहाँ पो छ?
अल राइट गाइज, मकै चाहिँ उसिनिसक्यो है। अब यो मकै खेतालाको लागि हो।
नाति, हेलो नाति, मैले दिएको नातिलाई thank you भन, thank you भन न, thank you भन। गाइज, हाम्रो दाई मासु काट्दैछ। सक्यो दाई, अब बलियो रहेछ है। को बोसो त देखिँदैन त। ए, कति केजी जस्तो भयो? ठिक छ। ए, हाम्रो चरा पनि खाँदै रहेछ त त्यहाँ, यसो हेरी पठाऊँ न। गाइज, हाम्रो चरा घरको खाइस्, कति खाइस्? धेर लोभिएर फेरि भरे त्यो फिलाकोसँग साट्नु न, मिलाएर राखिदिनु न। हेलो एन्ड नमस्ते, hope you guys are fine है। आज हाम्रो रोपाइ छ अनि रोपाइ स्टार्ट भइसकेको छ। अनि उहाँनिर मम्मीहरू खाना बनाउँदै हुनुहुन्छ। हामी यहाँ ढोरो खोल्दैछौँ। बिबिसा, सुशीला, बिबस, ए सरी सरी सरी, त्यही हो,
उता चाहिँ ज्योति राखेको छ।
जोतिरहेको छ। अनि मेरो चाहिँ अस्ति खुट्टा काटेको छ। खुट्टा काटेकोले म चाहिँ आज घाइते छु, आली लाउन सक्दिनँ। सो मम्मीलाई किचनमै सघाउँछु। किचन होइन, त्यो सानो झुपडी छ। अनि धेरै रमाइलो भइरहेको छ, खेतालाहरू आइरहेको छ। हामीले यहाँ बिउको ठुटा फालिसक्यौँ, अब माथिको ठुटा, ए ढोरको ठुटा, विवश भाइ हो ऊ चाहिँ। अनि हामी माथिको ठुटा फाल्न जाँदैछौँ। Okay, welcome to my रोपाइ भ्लग, सी you. केरा रोपेको देखियो मासतिर हो।
ए हस् हजुर हस्।
हस् हजुर। चार हल गोरु छ, चाँडै सकिन्छ होला। अनि हाम्रो कान्छा भाइ त्यहाँनिर पानी मिलाउँदैछ, दिलकुमार दाई। अनि नेवार माइला जुत्दैछ, दिलकुमार दाईले हेलो भन्दैछ। हाम्रो बुवाहरू अनि माथिको तिप्पाहरू त्यहाँ हुनुहुन्छ सबैजना। हामी ढोरो खोल्न जाँदैछौँ। अनि त्यो धसे दाई चाहिँ बिहान 5 बजीदेखि आएर पाठा बनाउँदैछ खानेकुरो। ल हिँड नानीहरू। गाइज, हाम्रो भाउजू बिउ उखुल्दै हुनुहुन्छ। हाम्रो नाना बिउ पछार्दै हुनुहुन्छ। आन्टी भान्जी पनि आउनुभएछ। प्रतिमा, प्रतिमा हेर्दैन पनि त हौ। गाइज, 9 बजिसक्यो, लगभग रोपाइ चाहिँ 30% अफ भइसकेको छ। बाउसेहरू, बाउसे भन्छ केटाहरूलाई चाहिँ, केटीहरूलाई रोपार। भुवन भन्छ त्यहाँ जोत्दै हुनुहुन्छ। शङ्कर अङ्कल र हाम्रो कान्छा त्यहाँ अलि लाउँदैछ। अनि तल, त्योभन्दा तल हाम्रो माथिको तिप्पा हुनुहुन्छ देवीस्थानको। नेवार माइला तिप्पाले दादे लाउँदै हुनुहुन्छ, त्यो सेतो कपडा लाउने। अनि हाम्रो तिखे तिप्पा भन्यो भने रिसाउनुहुन्छ कि नाम के हो, खड्का तिप्पाले जोत्दै हुनुहुन्छ। अनि हाम्रो बुवा त्यहाँ पानी मिलाउँदै हुनुहुन्छ, मिलन भान्जा अनि इमानुएल अनि भाइमाने तिनजनाले चाहिँ आली लाउँदैछ। तल केशर दाइले आली काट्दैछ। यही हो गाइस रोपाइको डिटेल्स। अनि मेरो चाहिँ खुट्टा काटेको छ र म अशक्त भएको छु, अस्ति घाइते भयो।
सो एज I know, रोपाइँ चाहिँ हाम्रोमा पहिलेदेखि यसरी नै गर्छ, चाम्रे खानु दिन्छ खाजा चाहिँ।
गाइज, यो चाहिँ खाजा टाइम हो। अहिले बाउसीहरू निस्किसक्नु भएको छ खाजा खानलाई। अब एकछिनपछि रोपारहरू पनि निस्किनुहुन्छ।
ए डम्बर, केसर होला, केसर।
गाइज, खाजा खाइसकेपछि सबैजना फेरि काम कन्टिन्यू गरिरहनु भएको छ। म चाहिँ यहाँ भिडियो गरिरहेको छु। ओके गाइज, अहिले चाहिँ हाम्रो 50% रोपाइँ अफ भइसकेको छ। अनि हाम्रो साइला तिप्पा र सान्जी टिप्पा चाहिँ यहाँ बिउ खोल्दै हुनुहुन्छ। अनि अरू रोपार बाउसीहरू खाजा खाँदै हुनुहुन्छ, आदि खाएर काम पनि गरिरहनु भएको छ। ओके, रमाइलो भइरहेको छ ओभरअल।
साली नआएकोले रिसाएको हो? होइन?
होइन, यहाँनिर यसो आएर बसिदिएको भएदेखि केही रमाइलो हुन्थ्यो, त्यही भएर।
भेनालाई न।
त्यो मेरो मासु के भयो र मासु?
खतरा बाउसेको खुट्टा यस्तो भइहाल्यो है। हजुर। ए, हुन्छ, म काटिदिन्छु है।
गाइज, यो खेत चाहिँ सुमन दाईहरूको बिरौटा खेत हो। म चाहिँ हाम्रो पानी मरेर कुलोमा पानी फिर्काउन आएको छु र रोपाइँ एकदमै रमाइलो भइरहेको छ।
ल भान्जा, हाम्रो भान्जा गोरु जोत्दै हुनुहुन्छ। सुरज, ठिक छ नि?
अब भएको चाहिँ दिइरहेको छु, होइन, गइरहेको छ, दिइरहेको छ।
ठिक छ नि दाइ? ल।
भएको त पानी दिने हो नि,
हाई भनिदिनु न, हाई भनिदिनु, हाई भनिदिनु।
के भन्नु त, होइन?
हो।
यहाँ पानी पुगेन भने चाहिँ एकछिन लगाइदिने हो नि।
हो, हो। अब पानी मिलाउने तपाईँ है, अब पानी मिलाउने।
एकछिन ढिलो भयो, हुन्छ त।
पुच्छर कतिको हल्ला छ भान्जा यो गोरुले?
एकदमै धेरै मामा, मलाई एकदमै धुलो दुःख दिइरहेछ। चस्मा ल्याइदिनु पर्छ। आँखामा माटो पसाएर।
यसले अस्ति मेरो आँखै बिगारिदिएको।
मेरो यो गोरु चाहिँ जोत्दै गरेको गोरु चाहिँ यो गाउँभरिको टोलभरिको चाहिँ सबैभन्दा ठुलो गोरु हो। यसको नाम चाहिँ दाहिनेको चाहिँ सिधुरे, अर्कोको काल्चे छ।
सिधुरे,
तर यो बुढो गोरु भएर अलिक हिँड्नु सक्दैन। जोत्दा चाहिँ मेरो कडै हो।
विशाल भेना, हेलो विशाल भेना, के छ आली ठिक छ?
अलिकति पानीमा पुगेको छैन, बाँकी सब फर्स्ट क्लास।
कुन पानी हो? कुलोको पानी कि अर्को पानी?
कुलोको
तपाईँलाई लामो बिँड भएकोले नि हाल्न आउँछ होइन? लामो बिँड भएकोले नि हाल्न आउँछ? ए। कोदो रोपे जस्तै है। राम्रो रोप्दै है, 10 पाथी फलोस् भनेर। ए 10 पाथी अरे, 10 मुरी। 10 मुरी, 10 पाथी, 10 माना, 10 दाना।
एउटा
कुरो गुड।
1 2 3 ल।
भयो भयो ल। कडा छ।
बन माथिबाट पक्र पक्र।
आस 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 आस। हेरिराख्नु भएको छ।
धेरै मजाले समाइरहेको छ मेरो जिउमा। बिस्तारै। आउनु भयो।
यता ल्याउनु, यता यता यता।
ल गाइस, हाम्रो बाउसेले चाहिँ सकिसक्यो र खाना पनि खाइसक्यो। अब रोपारहरूले चाहिँ रोप्दै हुनुहुन्छ। अब केही छिनमा उहाँहरूले पनि सकेपछि खाना खाएर हाम्रो रोपाइ चाहिँ आज एन्ड हुन्छ।
ठिक छ नि, एक बोटको जाँड खाएर जानु ल।
माइलोहरू के गर्दैछ त?
म यताबाट
ओ माइलोहरू के गर्दैछ?
अब माइलोले केही गरेन त, हलद्वार गरे भने अरू त केही पनि छैन।
एक डबका टुच्चा हान्नु अनि जानु न। एक डबका टुच्चा हान्नु जानु। त भोइस अफ नेपालको गीत गाइदेऊ न। गाइदिएन।
घर भनेको माउली घर मात्रै भनेको थिएँ।
बस्नु न त ल।
ओके गाइज, फाइनली हाम्रो दिदीबहिनी दाजुभाइ आन्टीहरू सबैजनाले सक्नु भएको छ रोपाइँ। अनि अलमोस्ट खाना खाएर दाजुभाइ चाहिँ गोरु पुर्याउनदेखि लिएर घर चाहिँ गइसक्नु भएको छ। त्यसपछि हाम्रो दिदीबहिनीहरू चाहिँ कपाकपी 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 खाइरहनु भएको छ यहाँनिर खाना। So thank you all of you है, सघाउनु भयो त्यसको लागि होइन।
भाकल नै गर्नुभयो?
मरिगयो भने बित्तिकै
के पाठो कि पऱ्यो?
पऱ्यो गाडी।
ए।
तिम्रो मन्दिर रचनाले पोखरी तपाईँको तिम्रो मन्दिरमा मैले कराएर आउँछु, मलाई बचाइदेऊ भनेर भन्छु के। अब कोही पनि कोही छैन, भित्ता कहिले देखाएको छैन यार। पसिना लफ्राक्क भिजेको लो आफू त।
असोजदेखि।
निर आउने फेरि निर झपक्क छुन्छ, बान्ता आउने फेरि।
भदौ होइन, असोजदेखि खानु, असोज।
खाएको त भागा भाव बान्ता आउँछ होइन। त्यो त
अब फुच्चा फुच्चीहरू के।
अघि नि अन्त एकछिन नाचेर गइहाल्छ, हामी भालेपासी जान लाग्छ।
र त्यो हुन्छ अनि प्रत्येकले नि प्रत्येक तपाईँ चिन्नुहुन्छ नि त होइन?
चिन्छु।
हाम्रो प्रत्येकले बोलेर उम्सेको भन्दा चिन्छ होइन?
सुन्नु न दिपा।
नखाऊ बाउ।
सुन्नु न, खाए पनि असोजदेखि खानु के।
यो मसानो भरे खान्न भदौ।
भदौ नि नखानु।
भदौ गर्मी नै हुन्छ।
असोज जाडो हुन्छ।
जाडो हुन्छ। तर बिहान अलिकति होइन, घरमा त पार्छ नि त नि।
त्यही त।
के हौ?
खाए पनि घरमा मात्रै खानु के।
गाउँमा गएपछि सबै भलो हुन्छ, आप्पारे आउँछ, रहेको छ चौकमा। कहाँ आउँछ अनि फुपाजु भिनाजु होइन, एक ट्रक अर्को एक ट्रक त्यो भएर बेचिरहेको।
ए ल।
मैले त्यो चौकमा गएर
थाल धुनु हो मम्मी? ए ल।
जेठा।
हजुर।
त्यो मैले चौकमा गएर मैले किन्नु पर्दैन ल। सबैलाई त्यसै दिनुपर्छ मलाई।
त्यही त।
ल एक अब बडा बाउ दाजुभाइ पऱ्यो होइन, आप्पारे आउँछ। निम्बा। छोरी मान्छे पनि निम्बा, छोरा पनि निम्बा, रुवालाबाट आउँछ। रसगुल्ला कति खानु?
त्यही त।
त्यसै ढिलो भइहाल्छ।
त्यही त।
मैले छोडेको भने पनि भुक्क पर्छ।
चिउरीको त खानु अहिले नि के हुँदैन।
यो खराब गर्छ।
झन् राम्रो हुन्छ नि।
हो र?
हो नि।
भनेको होइन।
आफ्नो लागि त हो नि सबै।
मैले बिहान दबाई खानु बिर्सेँ।
ए।
अँ।
गोजीमा बोकिरहनु पर्छ क्या।
हो रहेछ हौ। त्यो सिउरा थिएँ है।
सिउरेपछि त बिर्सिहालिन्छ।
बेलुका खाएँ ल।
यस्तो भरो लागेपछि एकदम बोकिरहनु पर्छ क्या, कहीँ घर।
के अन्त भन्नु सजिलो, बुढाबुढी मात्रै छौँ।
हो नि।
छोरा बुहारी सबै उता आफू गरी खाने। बुढाबुढी कसरी गरी खानु सक्नुहुन्छ अब बुढाबुढी भए? सहिन्छ।
गुड। हो, त्यसरी नै के। करुणालाई भन्नु हो र भन्दै तिमी नै भयो ल। एउटा बाँड नि, एउटा चिटिक्क भएर उयो चाहिँ।
बेला अहिले होइन है।